मन्त्री गुरुङले राजीनामा दिएपछि दोषी ठहर गरेपछि उनको राजीनामाविरुद्ध कारबाही हुने घोषणा गरे। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले काठमाडौँको 32 असारमा अपराध गर्नेहरूको अनुसन्धान गर्न सरकार तयार नभएको बताए। बुधबार सिंहदरबारमा एक अन्तर्वार्ताका क्रममा गुरुङले निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको राजीनामा माग गरेका थिए। सरकारका प्रवक्ताका रूपमा कार्यरत मन्त्री गुरुङले अनुसन्धान प्रक्रियालाई देशले निरन्तरता दिने र यदि अभियुक्त दोषी ठहर भएमा प्राप्त कुनै पनि फैसलालाई ध्यानमा राख्ने बताएका छन्। उनी सरकारसँग तथ्य र सत्यको बारेमा काम गर्न उत्सुक छन्। नेपालमा भ्रष्टाचारको जवाफमा प्रधानमन्त्रीले भ्रष्टाचारको अन्त्य गर्नुपर्दछ र भ्रष्ट अधिकारी, मन्त्री र सचिवहरूको विरुद्धमा सरकारको कारबाही लिनुपर्दछ भन्ने घोषणा गर्नुभयो। उनले इस्तीफा दिने मन्त्रीलाई अनुसन्धान गर्ने कि नगर्ने भन्ने विषयमा सोधपुछ गरिने बताएका थिए र उनले सरकार तथ्य र सत्यको आधारमा अघि बढ्ने विश्वास गरेका थिए। मन्त्री गुरुङले भने कि यदि कसैले गल्ती गरेमा उसलाई दण्ड दिनेछ।